भन्ने मान्छे हुँ। मैले केपी ओलीसँग त्यसका बारेमा 2 घण्टा उहाँको लेक्चर सुनेर आएको छु। किन बाबु प्रत्यक्ष निर्वाचित कार्यकारी नेपाललाई हुँदैन, संसदीय व्यवस्था नै चाहिन्छ भने लेक्चर सुनेर उहाँको घरमा सुनेर आएको म सम्झन्छु। म उहाँसँग डिबेट गरेर आएको। तर अहिले म मेरो पोजिसन के हो र म त्यो नै उपयुक्त हो भन्ने मलाई लागेको कुरा हो। यत्रो दुःख गरेर संविधान बनाएका छौँ, अब यसलाई चलाउने काम नगरौँ, जे व्यवस्था गरेर यसमा काम गरौँ। फेरि संविधानै नबनेको बेलायत पनि चलेको छ, राष्ट्रपति प्रणाली भएको अमेरिका पनि चलेको छ, संसदीय व्यवस्था भएको भारत पनि चलेको छ, राजा भएको व्यवस्था पनि चलेको छ, जापान देखेको छौँ हामीले, बेलायत हामीले देखेका छौँ। बल्ल बल्ल संविधान बनाएको त फेरि काम गर्न सुरु गरेको छैन। अब यो पनि भएन त्यो पनि भएन, नचलाउँ। यसको आधारमा 5 वर्ष स्थिर सरकार पनि बनाउँ, हामीले गभर्नेन्स पनि ठिकठाक गरौँ, संविधानले दिएका कुराहरू मूलभूत कुराहरू गरौँ, देशलाई एउटा राइट ट्र्याकमा लिएर जाउँ भन्ने कुराहरू म सांसद भएर त्यसमा आफ्नो भूमिका निर्वाह गर्न चाहन्छु। मेरो दोस्रो विषय भनेको शिक्षा र स्वास्थ्यको कुरा हो। एजुकेसन र हेल्थ दुईटा कुरा नै नेपालका सन्दर्भमा सबैभन्दा दुरूह पनि त्यही कुरा भएको छ र नेपालका मेरो विचारमा सबभन्दा ठुलो इक्वलाइजर पनि त्यही नै हो। एजुकेसन र हेल्थ आज जस्तो अवस्थामा चलिरहेको छ, यसले चाहिँ नेपाली समाजको धेरै धेरै दुःखको कारण पनि यही नै हो। गएको 5 वर्ष यसमा केही कामहरू गरेर, 4 वर्ष यसमा केही कामहरू गरेर आएको छु, अभियन्ताको रूपमा काम गरेर आएको छु। अबको 5 वर्ष यसमा काम गर्न चाहन्छु। र तेस्रो विषय भनेको as a member of parliament मैले काम गर्न चाहेको विषय भनेको नेपाली युवाहरूलाई नेपालभित्रै रोजगारीको अवसर सृजना गर्ने कुरा नै मेरो निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा हो। यसका निम्ति केही सिरियस काम गर्नुपर्नेछ। अब काम गर्ने बेला आयो। अहिलेसम्म संविधान सङ्क्रमण यावत कुरा गरेर सिरियस काम गर्नुपर्नेछ, त्यो पनि ल मेकरले काम गर्नुपर्नेछ। दर्जनौँ हाम्रा कानुनहरू बदल्नुपर्ने। डाक्टर साहबले भनेको विषय यसमा जोडिन आउँछ। अहिले म काठमाडौँको पूर्वाधार किन समयमा बन्दैन भन्ने कुराको सानो अध्ययन गरेर नेसनल प्लानिङ कमिसनलाई रिपोर्ट बुझाएर त्यसको आधारमा काठमाडौँको सहरी पूर्वाधार बनाउने कुरालाई ठिक कसरी बनाउन सकिन्छ होला भन्ने कुरामा काम गरिरहेको छु। मेरो अध्ययनले, मेरो काम गरेको मेरो आफ्नो अनुभवले मलाई के कुरा सिकाएको छ भने धेरै जसो समस्या व्यक्तिको नियतमा मात्र होइन। हाम्रो ठेकदारले यो सडक समयमा बनाउँदैन भन्ने कुरालाई गहिरोसँग खोज्दै खोज्दै गयो भने सडक समयमा बनाउँदै गर्दा फाइदा छैन, सडक समयमा नबनाउँदै गर्दा फाइदा छ। हामीले बनाएको कानुनको हाम्रो तरिकै त्यस्तो छ, हामीले बनाएको सिस्टमै त्यस्तो छ। यसलाई ठ्याक्क उल्टो बनाइदिउँ त, सडक समयमा बनायो भने फाइदै फाइदा छ, सडक समयमा बनाएन भने घाटै घाटा छ भनेर भन्यो भने आखिर एउटा निर्माण व्यवसाय त फाइदाकै लागि आएको हो नि त। सडक बनाएर फाइदै कमाउन आएको, नाफै कमाउन आएको, त्यो गर्न सकिँदो रहेछ। हेऱ्यो, भारतको अहिले साउथ इन्डियामा गरेको एउटा त्यहाँको एउटा सडक बोर्डको विषयलाई नै स्टडी गरेर अहिले हामीले त्यसको आधारमा रिपोर्ट बुझाएका छौँ। त्यहाँ यस्तै दुःख भएपछि त्यहाँको ल मेकरहरूले नयाँ एउटा कानुन बनाएको छ, जुन कानुनको आधारमा यस्तो अवस्था बनायो कि ठेकदारहरूको बिचमा अब प्रतिस्पर्धा छ कसले काम पहिला सक्ने भनेर। जसले पहिला काम सक्यो उसले बढी नाफा कमाउन पाउँछ, किनकि बनाएको सडकै 10 वर्ष जिम्मा दिने रहेछ र जुन दिनबाट समय सडक बनाउने काम सक्यो त्यो दिनबाट रेभिन्यू उसको खातामा जाने भएकोले अब ठेकदारले सडक जति सक्यो त्यति चाँडो बनाउन खोज्छ र बिग्रियो कि उसको रेभिन्यू बन्द हुने भएकोले गर्दा एक दिन पनि बिग्रन नदिए। आज रात बिग्रियो भने भोलिपल्ट बिहानसम्म उसले रातारात तयार गर्दो रहेछ, किनकि बिग्रेको दिनको रेभिन्यू उसको खाताबाट काटिँदो रहेछ। सानो सानो कुराहरूमा सुधार गरेर पनि हामीले हाम्रो परिणामहरू फेर्न सक्ने रहेछौँ। यस्ता विषयहरू छन् जुन विषयमा म as a member of parliament यसमा गएर काम गर्न चाहन्छु। हाम्रो क्षेत्रको, हाम्रो ठाउँका थुप्रै थुप्रै विकास निर्माणका हाम्रो आफ्ना आधारभूत मुद्दाहरू छन्, आधारभूत विषयहरू छन्, जसमा के कामहरू अगाडि बढाएका छौँ, के कामहरू बिचमा रोकिएको छ, के कामहरू अगाडि बढाउनु पर्नेछ। त्यसैले मेरो अन्तिम अनुरोध, नरोत्तम दाई अब यहाँहरू सबैले चिन्नुभएको यहाँको एउटा सामाजिक अभियन्ता हुनुहुन्छ। पहिलोपटक, पहिला हुन त वडा अध्यक्ष जिम्मेवारी लिनुभएको छ, तर लामो समय पछाडि एउटा राजनीतिक जिम्मेवारी लिएर जान खोज्दै हुनुहुन्छ। मैले उहाँ जतिको साथी मेरो टिममा पाएँ भने नरोत्तम दाई प्रदेशको सभाको मेम्बर हुँदै गर्दा, म र सेन्टरको मेम्बर अफ पार्लियामेन्ट हुँदै गर्दाखेरि तलका कामहरू जुन यहाँका मुख्य कामहरू हुन्, विकास निर्माणका कामहरू हुन्, यो उहाँले हेर्नुहुन्छ। र माथि as a member of parliament मैले अघि पनि भने मेरा केही नेसनल मैले इस्युजहरू, मेरा केही प्रायोरिटिजहरू छ, तपाईँको एमपी भएर त्यसमा बसेर काम गर्न चाहन्छु। हिजो पनि निरन्तर रूपमा तपाईँहरूको आशीर्वाद रहिरह्यो र मैले कतिपय कुराहरू अहिले डाक्टर साहबले भन्नुभएको जस्तो मेरो बसमा मात्र पनि थिएन। यो जुन सिस्टममा बसेर मैले काम गरिरहेको छु त्यो सिस्टमको म पनि एउटा पात्र हुँ, तर सबै सिस्टम चेन्ज गर्ने कुरा मेरो हातमा छैन। हामीले सँगै मिलेर बसेका कतिपय कुराहरू यति वन्डरफुल प्लानिङहरू गरेका थियौँ, कति कुरा एक्जिक्युटै हुन सकेन। 9 महिनाको छोटो कार्यकालमा मन्त्री हुँदै गर्दाखेरिका पनि मेरो केही सुखद अनुभव पनि छ, केही तितो अनुभव पनि छ। तर त्यो सबैको आधारमा यति चाहिँ म मेरो मतदातालाई भन्न सक्छु, मैले मेरो मतदातासँग बेइमानी गरेको छैन, हिजो पनि गरिनँ, भोलि पनि गर्दिनँ। तपाईँको प्रतिनिधि भएर इमान्दारितापूर्वक नेपालको, देशको, यहाँको नागरिकको सेवा गर्छु भन्ने मेरो जुन सङ्कल्प हो, समर्पण हो, त्यसको आधारमा काम गर्छु र त्यो काम गर्ने अवसर तपाईँहरूले मलाई उपलब्ध।